नमस्कार दर्शकवृन्द, बिजनेस 24 मा स्वागत छ। बिजनेस 24 को सुरुवातमा यस समयसम्मका बिजनेस हेडलाइन्स। नाकाबन्दी मधेस आन्दोलनबाट सिर्जित असहज आपूर्ति र कालोबजारीको कारण मूल्य वृद्धि आकाशीय, मुद्रास्फीति 11.6 अंकले बढ्यो। आयल निगमको मुख्य भण्डारण डिपो थानकोटमा पेट्रोलको पूर्ण रूपमा भण्डारण, निगमले अब पेट्रोल पम्पहरूलाई तेल वितरण गर्ने। चौधरी फाउन्डेशनद्वारा भूकम्पबाट प्रभावित ग्रामीण क्षेत्रको विभिन्न ठाउँहरूमा 1700 भन्दा बढी घर निर्माण, पुनर्निर्माण प्राधिकरणसँग हातेमालो गर्ने उद्यमी चौधरीको भनाई। ललितपुर मल तथा ललितपुर मोबाइल कम्प्लेक्सले यही माघ 8 गतेदेखि मोबाइल एक्सपोको आयोजना गर्दै सबै खालको उपभोक्तालाई लक्षित गरिने। र सोमबार शेयर बजार 2.31 अङ्कले बढेर 1214 अङ्कमा कारोबार, पछिल्लो समय शेयर बढ्ने क्रम जारी। हामी निरन्तर बिजनेस न्युजमा छौं। भारतीय नाकाबन्दी, तराईको आन्दोलन र कालोबजारीको कारण बजार मूल्य आकाशिएको छ। चालु आर्थिक वर्षको मंगिरसम्मको मूल्य वृद्धि दर 11.6% पुगेको राष्ट्र ब्याङ्कले जनाएको छ।
5 महिनाको तथ्याङ्क सार्वजनिक गर्दै केन्द्रीय बैंकले कार्तिकमा दोहोरो अङ्कमा पुगेको मूल्य वृद्धि दर अझ माथि चढ्दै सो बिन्दुमा पुगेको उल्लेख गरेको छ। तराईको लामो आन्दोलन र नाकाहरूमा भएको व्यापार अवरोध पछिल्ला महिनामा महँगी बढ्नुका मुख्य कारक तत्व भएको राष्ट्र बैंकले जनाएको छ। दोहोरो अङ्कको मूल्य वृद्धिले सर्वसाधारण उपभोक्ताको भान्सा तथा अन्य उपभोग्य वस्तु र सेवाको मूल्य अकासिएको स्पष्ट संकेत गरेको छ। मंगिर भन्दा पुसमा मूल्य वृद्धि अझ बढ्नुले बजार मूल्य नियन्त्रण बाहिर जान सक्ने उसको अघिल्लो महिनाको चेतावनीलाई थप बल पुगेको छ। सबैभन्दा बढी मूल्य वृद्धि राजधानी काठमाडौँमा बढेको केन्द्रीय बैंकको तथ्याङ्कले औल्याएको छ। यो 5 महिनामा काठमाडौँको मूल्य वृद्धि दर 13.2% रहेको छ भने तराईमा सबैभन्दा कम 10.2% रहेको छ। आपूर्ति व्यवस्थामा अवरोध हुँदा मूल्य वृद्धि बढ्न पुगेको राष्ट्र बैंकले जनाएको छ।
नेपाल आयल निगमको मुख्य भण्डारण डिपो थानकोटमा पेट्रोलको भण्डारण क्षमता पूर्ण भएको छ। नेपाल आयल निगमका अनुसार अहिले थानकोट डिपोमा पेट्रोल भरिएका कारण अब पेट्रोल सिधै पम्पमा वितरण गरिने भएको छ।
नेपाल आयल निगमका अनुसार थानकोटमा रहेको डिपोमा पेट्रोल भण्डारण क्षमता भरिएको हो। अब आएका पेट्रोलको ट्याङ्करहरू सिधै पम्पमा लैजाने व्यवस्था गरेको छ। नेपाल आयल निगमले पेट्रोल भण्डारण क्षमता भरिएकाले नै अब निजी मोटरसाइकललाई पेट्रोल दिने भएको छ। आयल निगमले तत्कालै ट्याक्सीलाई पनि पेट्रोल वितरण गर्नेछ। आपूर्ति मन्त्रालयको निर्देशन बमोजिम पहिलो लटमा निजी मोटरसाइकललाई पेट्रोल वितरण गर्न लागि निगमले जनाएको छ। मन्त्रालयले आफ्नो लागि पर्याप्त मात्रामा इन्धन मौजदात भएकाले अब व्यवस्थित रूपमा पेट्रोल वितरण गर्न निर्देशन दिएको छ।
अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिले श्रम ब्याङ्कको स्थापना गर्ने विषयमा श्रम मन्त्रालय, अर्थ मन्त्रालय र नेपाल राष्ट्र ब्याङ्कको धारणा फरक फरक भएकाले 15 दिनभित्र एउटै धारणा बनाउन निर्देशन दिएको छ। धारणामा एकरूपता आएपछि ब्याङ्क स्थापनाको कार्य अघि बढाउन सहज हुने समितिको निष्कर्ष छ।
सोमबार बिहान बसेको व्यवस्थापिका संसद अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिको बैठकमा श्रम बैंक स्थापनाका लागि सांसदहरूले सकारात्मक धारणा राखेका थिए। तर नेपाल राष्ट्र बैंक, अर्थ र श्रम मन्त्रालयको सो सम्बन्धमा फरक फरक धारणा प्रस्तुत भएपछि धारणामा एकरूपता ल्याउन समितिले निर्देशन दिएको समितिका सभापति प्रभु शाहले जानकारी दिनुभयो।
नेपाल राष्ट्र बैंक, अर्थ मन्त्रालय र श्रम तथा रोजगार मन्त्रालय बीचको बुझाइ समान नदेखिएको सन्दर्भमा यसबारे अर्थ मन्त्रालय र नेपाल राष्ट्र बैंकसँग छलफल गरी ठोस अवधारणा 15 दिनभित्र समितिमा पेश गर्न श्रम तथा रोजगार मन्त्रालयलाई निर्देशन दिने एउटा यसो निर्णय गरियो।
नेपालबाट 41 लाख श्रमिक विदेशिएको अवस्था र जसले कुल गृहस्थ उत्पादनको 27 देखि 29% रहेकोमा श्रम बैंक स्थापना गर्दा श्रमिकका लागि राम्रो सन्देश जाने दावी श्रम मन्त्री दीपक बोहराको छ। नेपाली विज्ञ टोलीले श्रम बैंक स्थापना भइसकेका जापान र बंगलादेशको अध्ययन गरिसकेको र यी देशहरूमा श्रम बैंक श्रमिकका पक्षमा काम गर्न सफल भएको पनि मन्त्री बोहराले प्रश्न पार्नुभयो।
श्रमिकको हकहितको लागि अहिले मैले भनिहालेँ, तत्कालै चाहिँ अब कोही विदेशमा जाँदैछ भने त्यसलाई तत्कालै चाहिँ त्यसको चाहिँ ऋण सुविधा उपलब्ध गर्ने, सहुलियत ब्याज दरमा ऋण सहुलियत उपलब्ध गराउने।
पछिल्लो समय नेपाल राष्ट्र बैंकले नयाँ बैंकहरू खोल्न नदिने नीति अवलम्बन गरेपछि श्रम बैंक खोल्ने विषयमा समेत त्यसले अवरोध गर्ने देखिन्छ। श्रम बैंक खोल्न नसकिए पनि त्यसलाई श्रम लगानी कोषको रूपमा स्थापना गरेर त्यसैबाट श्रमिकका पक्षमा काम गर्न सकिने विज्ञहरूको सुझाव रहेको छ।
चौधरी फाउन्डेसनले वैशाख 12 गतेको विनाशकारी भूकम्पबाट प्रभावित ग्रामीण क्षेत्रको विभिन्न जिल्लाहरूमा 1700 भन्दा बढी अस्थायी घर निर्माण गरेको छ। सीजी ग्रुपले सीजी आश्रय कार्यक्रम अन्तर्गत भूकम्पबाट अति प्रभावित क्षेत्रमा हालसम्म 1000 भन्दा बढी घर हस्तान्तरण गरेको जनाएको छ।
चौधरी समूहले सोमबार पत्रकार सम्मेलन आयोजना गरी वैशाख 12 गतेको विनाशकारी भूकम्पबाट पीडित व्यक्तिहरूलाई चौधरी फाउन्डेसनले मानवीय सेवाको रूपमा 1700 भन्दा बढी अस्थायी घर निर्माण गरेको जनाएको छ। सीजी फाउन्डेसनले अस्थायी घरको निर्माणको साथै 30वटा सामुदायिक विद्यालय निर्माण गरेको छ। चौधरी फाउन्डेसनका अध्यक्ष विनोद चौधरीले निजी क्षेत्रको सामाजिक उत्तरदायित्वको भावना अनुरूप विपदमा परेको नेपालीको आवासका लागि सीजीले आश्रम निर्माणको अभियान सञ्चालन गरेको बताउनुभयो। उहाँले बढी प्रभावित र कठिन अवस्थामा भएको नागरिकको बास र विद्यालय निर्माण गरेको बताउनुभयो। उहाँले पुनर्निर्माण प्राधिकरणसँग पनि सहकार्य गर्दै पुनर्निर्माण र विकासमा सहकार्य गर्ने बताउनुभयो। सीजी फाउन्डेसनका प्रबन्ध निर्देशक निर्माण चौधरीले भूकम्प प्रभावित क्षेत्रमा पुनर्वास र शिक्षाको कार्यक्रम अन्तर्गत काम गरेको बताउनुभयो। चौधरी समूहले सीजी आश्रय र सीजी शिक्षालय अन्तर्गत रामेछाप, दोलखा, सिन्धुपाल्चोक, काभ्रे, भक्तपुर, गोर्खा, काठमाडौँ, नुवाकोट, धादिङ लगायतका जिल्लाहरूको अति प्रभावित क्षेत्रमा अस्थायी घर र विद्यालय निर्माण गर्ने अभियानलाई निरन्तरता दिने जनाएको छ।
हामी चाहिँ यो काममा निरन्तर हामी लागिरहेका छौँ र यसलाई जति सकिन्छ अझ व्यापकता दिनुपर्छ भन्ने हाम्रो त्यो सङ्कल्प हो, हाम्रो सोच हो।
सीजी ग्रुपले 10,000 ट्रान्जिसनल घर निर्माण गर्ने घोषणा गरेको थियो, जसमध्ये 1,000 आफ्नो समूहले र बाँकी 9,000 साझेदारीमा निर्माण गर्ने जनाएको छ।
ललितपुर मल तथा ललितपुर मोबाइल कम्प्लेक्सले यही माघ 8 गतेदेखि मोबाइल एक्सपोको आयोजना गर्ने भएको छ। नयाँ र आधुनिक ब्रान्डका मोबाइलहरू सबै खालका वर्गलाई लक्षित गरी राखिने आयोजकले जनाएको छ।
ललितपुर मल तथा ललितपुर मोबाइल कम्प्लेक्सले माघ 8 गतेदेखि माघ 16 गतेसम्म नेपालमा मोबाइल मेला आयोजना गर्ने भएको छ। सोमबार पत्रकार सम्मेलनको आयोजना गरी सो मोबाइल एक्सपोको जानकारी दिएको हो। ललितपुरको मोबाइल कम्प्लेक्समा आयोजना हुन लागेको मोबाइल एक्सपोमा आधुनिक तथा विभिन्न ब्रान्डका मोबाइलहरू राखिने आयोजकले जनाएको छ। मोबाइल मेलामा न्यूनतम 900 देखि 1,25,000 रुपैयाँसम्मका मोबाइलहरू बिक्रीमा राखिएको आयोजकले जनाएको छ। मोबाइल मेलामा सबै खालका वर्ग र समुदायका उपभोक्ताहरूलाई लक्षित गरिएको छ। मेला अवधिभर कुनै पनि मोबाइल खरिदमा 40% सम्म छुट दिने बताइएको छ। नेपाली बजारमा विभिन्न ब्रान्ड र मूल्यका विभिन्न विशेषताहरू भएका मोबाइल राखिएको ललितपुर मोबाइल कम्प्लेक्सका अध्यक्ष पुरुषोत्तम बस्नेतले बताउनुभयो।
हामीले यहाँ ब्रान्ड 25 भन्दा बढी मोबाइल ब्रान्डहरू चाहिँ यहाँ समाविष्ट छन्। जस्तै चाहिँ अहिले भनौँ न विश्व बजारमै लोकप्रियता पाएका ब्रान्डहरू जस्तै सामसुङ भयो, हुवावे भयो, तपाईँको चाहिँ एप्पल भयो, तपाईँको त्यस्तै चाहिँ इन्डियन ब्रान्डहरूमा चाहिँ तपाईँको डिटिसी भयो, लाभा भयो, यी प्रोडक्टहरूलाई चाहिँ हामीले मेन हाइलाइट गरेर यो एक्सपोमा चाहिँ हामीले ग्राहकहरूलाई धेरैभन्दा धेरै छुट दिएर मोबाइल बिक्री गर्नेछौँ।
मोबाइल मेलामा Samsung, Huawei, Gionee, iPhone, HTC, Microsoft फोनहरू, DTC, Lava, Wincom, Fly, Colors, Intex, Micromax, Sony, LG, BlackBerry, Karbonn, Panasonic, Kenxinda लगायतका ब्रान्डका मोबाइलहरू बिक्रीमा राखिएको छ।
हामी निरन्तर बिजनेस न्युजमा छौँ। अब बाँकी प्रसंग। Nepal Association of Tour and Travel Agents नाटाको अध्यक्षमा मधुसूदन आचार्य निर्वाचित हुनुभएको छ। संस्थाको 52औं वार्षिक साधारण सभासँगै नयाँ नेतृत्वका लागि आइतबार भएको निर्वाचनबाट आचार्य समूह प्यानल सहित निर्वाचित भएको हो। आचार्यले निकटतम दुई प्रतिस्पर्धी मेहिका धाखवा र शम्भु पाठकलाई पछि पार्दै 191 मतले विजयी हुनुभएको हो। धाखवाले 164 मत र पाठकले 57 मत प्राप्त गर्नुभएको थियो। निर्वाचन अधिकृत देवी प्रसाद भट्टराईका अनुसार नाटामा 454 मतदाता रहेकामा 432 मत खसेको थियो। प्रथम उपाध्यक्षमा सीएन पाण्डे, द्वितीय उपाध्यक्षमा डीके शर्मा, महासचिवमा भीमप्रसाद पन्त, सचिवमा सुधीर उपाध्याय, कोषाध्यक्षमा चित्र गुरुङ, सहकोषाध्यक्षमा सविता केसी भट्टराई विजयी हुनुभएको छ। त्यस्तै सदस्यहरूमा युवराज सुवेदी, लक्ष्मण लम्साल, रामकुमार बाराकोटी, घनश्याम घिमिरे, विनय बस्नेत, हरिभक्त श्रेष्ठ, वरुण मेहता र शीतल कुमारी शर्मा पौडेल निर्वाचित हुनुभएको छ। नवलपरासीमा आगामी माघ 29 गतेदेखि फागुन 11 गतेसम्म पश्चिमाञ्चल स्तरीय औद्योगिक व्यापार मेला एवं दोस्रो नवलपरासी महोत्सवको तयारी तीव्र रूपमा अघि बढाइएको छ। मेलामा 300 बढी स्टलहरू रहनेछन्।
उद्योग वाणिज्य संघको मुख्य आयोजनामा सुनौलमा सो मेला सञ्चालन गर्न विभिन्न 19वटा उपसमिति मार्फत काम तीव्र रूपमा अगाडि बढाइसकिएको संघका अध्यक्ष भीमबहादुर थापाले जानकारी दिनुभयो। मेलामा 7 करोड बराबरको आर्थिक कारोबार हुने संघले अपेक्षा गरेको छ। कृषि, पर्यटन, उद्योग, व्यापार प्रवर्धन तथा सूचना प्रविधिलाई समेटेर मेला आयोजना गर्न लागि संघका वरिष्ठ उपाध्यक्ष नरेन्द्र कुमार गुप्ताले जानकारी दिनुभयो। साथै नेपाल तथा भारतका गरी 3 लाख दर्शकले मेला अवलोकन गर्ने अनुमान गरिएको संघका महासचिव गिरिराज पाण्डेले जानकारी दिनुभएको छ। मेला सञ्चालनका लागि 65 लाख खर्च हुने अनुमान गरिएको छ। मेलामा तयारी पोसाक, छालाजन्य उत्पादन, हस्तकला, फर्निचर, निर्माण सामग्रीहरू, खाद्य परिकार, अटोमोबाइल, कृषि औजार तथा सामग्री, कृषि उत्पादनहरू, पर्यटन र सूचना केन्द्र एवं प्रवर्धनका स्टलहरू राखिनेछन्। गत 2067मा पहिलो पटक र यसपटक दोस्रो पटक नवलपरासीमा उद्योग वाणिज्य संघको मुख्य आयोजनामा मेला सञ्चालन हुन लागेको हो।
नेपालगञ्ज कोहलपुर 4 लाइन सड़क खण्ड अन्तर्गत जमुनादेखि राजासम्मको सड़क विस्तार कार्य अझै सम्पन्न नहुँदा स्थानीय बासिन्दादेखि पैदल यात्रुसम्मका नागरिकलाई शास्ति भएको छ। सड़क निर्माण कार्यले पूर्णता नपाउँदा दैनिक रूपमा उड्ने धुलोले सड़क छेउका स्थानीयदेखि व्यापारी व्यवसायीसम्म प्रभावित बनेका छन्। एक रिपोर्ट।
कोहलपुर जमुनाहा सडक खण्डमा एसियाली विकास बैंक एडिबीको सहयोगमा 2 वर्षअघि थालिएको सडक निर्माण कार्यले पूर्णता नपाउँदा दैनिक रूपमा उड्ने धुलोले नेपालगञ्ज सडक छेउका बासिन्दा मात्र नभई सडकमा व्यापार गर्ने व्यवसायी, रिक्सा चालक, पैदल यात्रु लगायतले पाउनुसम्मको शास्ति पाएका छन्। अन्य स्थानभन्दा बढी व्यस्त रहने नेपालगञ्जको धम्बजी चोकमा सडक निर्माणका क्रममा बढेको धुलोले सर्वसाधारणदेखि मोटरसाइकल चालक, रिक्सा चालक तथा टाँगा चालकको स्वास्थ्यमा समेत प्रतिकूल असर पारिरहेको छ। यो बाटो भएर हिँड्ने पैदल यात्रुले नाक थुनेर हिँड्नुपर्ने बाध्यता भएको नेपालगञ्ज चार बाहिनी निवासी तुलसी चापागाईले बताए। सडक विस्तारका क्रममा नागरिकको स्वास्थ्यलाई मध्यनजर गर्दै कुनै पनि सडक निर्माण कम्पनीले धुलो उडाउन नपाइने प्रावधान छ। त्यसका लागि दैनिक 2-3 पटक उक्त निर्माणाधीन सडकमा पानी हाल्ने सम्झौता भए पनि नेपालगञ्ज जमुना सडक खण्डमा सडक निर्माण भइरहेका स्थानहरू धम्बोजी, बेबी चोक र चौलिका चोक अगाडि पानी नहाल्दा उड्ने धुलोले मानिसको स्वास्थ्यलाई प्रतिकूल असर पुर्याइरहेको छ। विगतमा विवादका कारण रोकिएको भनिए पनि अहिले स्थानीयले सहयोग गर्दा समेत काममा ढिलासुस्ती भइरहेको छ। जमुनादेखि राजासम्म एएमआर पप्पु जेबी र कोहलपुरदेखि राजासम्म कालिका कन्स्ट्रक्सन बीच नेपाल सरकारसँग 2 वर्षभित्र काम सक्ने सम्झौता भएको थियो। तर कोहलपुरदेखि राजासम्मको काम 100% पुरा भए पनि जमुनादेखि राजासम्मको काम भने अझै सकिएको छैन। नेपालगञ्ज उपमहानगरपालिका र निर्माण कम्पनी एएमआर पप्पु जेबी बीच धुलो उड्न नदिन पानी हाल्ने सहमति भए पनि त्यो सहमति कार्यान्वयन नहुँदा सर्वसाधारणले सास्ती खेप्नु परेको मन भण्डारीले बताए। करिब 1 खर्ब 15 करोडको लगानीमा सञ्चालित कोहलपुरदेखि नेपालगञ्ज जमुनाहा 4 लाइन सडक खण्ड अन्तर्गत कोहलपुर राजासम्मको सडक निर्माण कार्य सम्पन्न भइसके पनि जमुना नेपालगञ्ज सडक खण्ड भने सम्झौता समय पहिले नै घर्किसक्दा पनि अझै पनि सम्पन्न भने हुन सकेको छैन। न्युज 24 टेलिभिजनका लागि बाँकीबाट टिभी जर्नलिस्ट अमृता केसीको रिपोर्ट।
साताको दोस्रो दिन सुनको भाव स्थिर रहेको छ। सोमबार सुन प्रति तोला 49,900 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। यसअघि आइतबार पनि सुनको कारोबार प्रति तोला 49,900 रुपैयाँमा भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा डलरको भावमा आएको उतार चढावको कारण यसको असर नेपाली बजारमा सुनको भावमा परेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। सोमबार सुनको भाव स्थिर रहे पनि चाँदीको भावमा भने केही गिरावट आएको छ। केही दिन यता प्रति तोला 680 रुपैयाँमा कारोबार हुँदै आएको चाँदी सोमबार प्रति तोला 675 रुपैयाँमा कारोबार भएको महासंघले जनाएको छ। शेयर बजारले सोमबार पनि नयाँ रेकर्ड कायम गरेको छ। सोमबार शेयर बजार 2.31 अङ्कले बढेर 1214 अङ्कमा उक्लिएको हो।
सोमबार दिनभरिमा दोहोरो अङ्कले बढेको बजार पछि कारोबार बन्द हुने बेला घटेको थियो। यद्यपि बजार 2 अङ्कले बढेर बन्द भएको छ। बजारमा 62 करोड 40 लाख रुपैयाँको कारोबार भएको छ। दिनभरिमा 87 कम्पनीका 8,84,255 किता सेयर किनबेच भएका छन्। फाइनान्स, बीमा र उत्पादनमूलक समूह बाहेक सबै उकालो लागेको छ भने अन्य स्थिर छ। होटल 40 अङ्क, बैंकिङ 4.7 अङ्क, विकास बैंक 10 अङ्क र जलविद्युत 3 अङ्कले बढेको छ। सानिमा बैंकको 5 करोड 58 लाख, ग्लोबल आइएमई 4 करोड 98 लाख, नेपाल एसबीआई 4 करोड 49 लाख, प्राइम लाइफ इन्सुरेन्स 3 करोड 55 लाख, नेपाल बैंक 3 करोड 54 लाख र एनबी बैंक 3 करोड 34 लाख रुपियाँको सेयर कारोबार भएको छ। सबैभन्दा बढी नेसनल हाइड्रो र शुभेच्छा विकास बैंकले कमाएका छन्।
बिजनेस 24 को अन्त्यमा यस समयसम्मका बिजनेस हेडलाइन्स पुनः एकपटक।
नाकाबन्दी मधेस आन्दोलनबाट सिर्जित असहज आपूर्ति र कालोबजारीको कारण मूल्य वृद्धि आकाशीय, मुद्रास्फीति 11.6 अङ्कले बढ्यो। आयल निगमको मुख्य भण्डारण डिपो थानकोटमा पेट्रोलको पूर्ण रूपमा भण्डारण, निगमले अब पेट्रोल पम्पहरूलाई तेल वितरण गर्ने। चौधरी फाउन्डेशनद्वारा भूकम्पबाट प्रभावित ग्रामीण क्षेत्रको विभिन्न ठाउँहरूमा 1700 भन्दा बढी घर निर्माण पुनर्निर्माण प्राधिकरणसँग हातेमालो गर्ने उद्यमी चौधरीको भनाई। ललितपुर मल तथा ललितपुर मोबाइल कम्प्लेक्सले यही माघ 8 गतेदेखि मोबाइल एक्सपोको आयोजना गर्दै सबै खालको उपभोक्तालाई लक्षित गरिने। र सोमबार शेयर बजार 2.31 अङ्कले बढेर 1214 अङ्कमा कारोबार, पछिल्लो समय शेयर बढ्ने क्रम जारी। बिजनेस 24 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।